ठाडादेवी गाउँपालिका वडा नम्बर 2 चुल्ठेपानीका 23 वर्षीय दिनेश बुढाथोकीको जीवन एक वर्ष अघि फलामे बारभित्र सीमित थियो। आज भने उनी त्यही अँध्यारो विगतलाई पछाडि छाड्दै नयाँ जीवनको उज्यालोतर्फ अघि बढिरहेका छन्। अझ खुसीको कुरा, यसपालिको दशैंमा उनी आफ्नै घर फर्किने तयारी गरिरहेका छन्। 2072 सालको विनाशकारी भूकम्पपछि दिनेशको जीवनले अनपेक्षित मोड लियो। भूकम्पको बेला घरको दोस्रो तलाबाट हाम फालेर ज्यान जोगाएका उनी त्यसपछि मानसिक रूपमा अस्वस्थ बन्दै गए। त्यसअघि कक्षा 9 सम्म अध्ययनरत दिनेश पढाइमा अब्बल थिए, तर भूकम्पपछि उनको व्यवहार बदलिन थाल्यो। कहिले एक्लै हाँस्ने, कहिले रिसाउने र असामान्य गतिविधि गर्न थाले। परिवारले सुरुमा भूकम्पको तरास र तनावका कारण यस्तो भएको होला भन्ने ठाने। अवस्था झन जटिल बन्दै गएपछि परिवारले उपचारका लागि अस्पतालदेखि विभिन्न ठाउँसम्म धाए, तर मानसिक स्वास्थ्य सम्बन्धी समस्या, उपचारको सीमित पहुँच र आर्थिक कठिनाइका कारण परिवारले उनलाई सम्हाल्न सकेन। अन्ततः आफूलाई माया गर्ने छोरालाई घरकै एउटा कोठामा फलामे बार लगाएर थुनेर राख्न बाध्य भए। दिनेशको अवस्थाबारे जानकारी पाएपछि मानव सेवा आश्रमले स्थानीय तह, प्रहरी तथा स्थानीयवासीको सहयोगमा उनको उद्धार गरियो। वर्षौंदेखि बन्द रहेको फलामे बारबाट खुलिँदा दिनेश निकै खुसी देखिन्थे। हाल उनी काठमाडौँ स्थित मानव सेवा आश्रम रानीवन शाखाको संरक्षणमा छन्। नियमित औषधि उपचारपछि स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। अब दिनेश आफूलाई सम्हाल्न सक्ने अवस्थामा पुगेका छन्। दिनेशको अनुहारमा मुस्कान फर्किएको छ। मानिससँग घुलमिल हुन र काममा सघाउन थालेका छन्। कुनै समय फलामे बारभित्र कैदी भएको जीवन आज खुला आकाश मुनि स्वतन्त्र भएको छ। अब दिनेशका लागि दशैं केवल चाडपर्व होइन, घर फर्किने खुसीको अवसर बन्दैछ। लामो समयपछि आमा बुवाको हातबाट टीका लगाउने, आफ्नै घरको आँगनमा बस्ने र परिवारसँगै दशैं मनाउने उनको सपना पूरा हुँदैछ। दिनेश अब घर गएर आमा बुवालाई काममा सघाउन आतुर रहेको बताउँछन्। लामो समयसम्म आफूले परिवारका लागि केही गर्न नसकेको पीडा बोकेका उनी अब स्वस्थ भएर घर फर्किएपछि आमा बुवाको दुःखमा साथ दिन चाहन्छन्। उनी घर फर्किएर आमा बुवाको काममा हातेमालो गर्ने दिनको व्यग्र प्रतीक्षामा रहेका छन्। कुनै समय आमा बुवाले सम्हाल्न नसकेर फलामे बारभित्र राख्नु परेका दिनेश आज त्यही आमा बुवाको सहारा बन्ने सपना बोकेर घर फर्किँदैछन्। मानव सेवा आश्रमले उनलाई फलामे बारबाट मात्र मुक्त गरेको होइन, परिवारको काखमा फर्किने र आफ्ना आमा बुवाको दुःखमा साथ दिने आत्मविश्वास पनि फर्काइदिएको छ। फलामे बारभित्र थुनिएको एउटा जीवन अब घर फर्किएर बुवा आमाको आधार बनी आफ्नै जीवनलाई नयाँ गति दिने प्रतीक्षामा बसेको छ। जय मानव सेवा, जय मानवता।